कहिले होला म्यानेज लौ भन साथी हो, life damage, life damage, life damage, life damage। यो लाइफ ड्यामेज चाहिँ उहाँ गरेर आएँ मङ्गलापुरमा, लाइफ ड्यामेज होइन, म्यानेजै भएर आएँ।
हजुर
जे होस् होइन, सबैलाई खुसी, रमाइलो, उत्साह यस्तै छ।
हजुर
अब सबैले प्रगति गरून्, राम्रो हुन्, आशिष यही हो। अब अझै पनि यो अब इन्टरनेसनल चाहिँ यहाँ एयरपोर्टमा म बसिरहेको छु अहिले होइन।
हजुर
अब यहाँ चाहिँ कोरोना भाइरस आउला भन्ने डर भइरहेको छ, त्यही भएर साइडमा बसिरहेको छु म। अब हिँड्न लागिरहेको छु, त्यही भएर सबै भक्तजनहरूलाई भन्छु मास्क प्रयोग गर्नु होला, सकेसम्म मेडिसिनहरू युज गर्नु होला होइन। अब के कसरी हुन्छ तपाईँहरूले चाहिँ आफ्नो सुरक्षा गर्नु होला र कोरोना भाइरसदेखि बच्नु होला र सकेसम्म क्राउडहरूमा नबसिदिनु होला र राम्रो खाना, स्वच्छ हावापानीमा बसिदिनु होला र धेरै हुलमुलमा नबसिदिनु होला भन्ने म चाहन्छु। र श्री पशुपतिनाथले हिजोको पशुपति भगवान् श्री भोलेनाथलाई मैले पनि यही मागेको छु कि जहाँ गए पनि जति पनि हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, मलाई प्रेम गर्ने मेरा प्यारा भक्तजनहरूलाई म यही भन्दछु कि कोरोना भाइरस हाम्रो नेपालमा नछिरोस् र हाम्रो आम नेपाली जनतामा कुनै पनि यस्तो भाइरस साइरस टचेबरै नहोस् भन्न म चाहन्छु।
हजुर
देश विदेशमा पनि भएका छरिएका जति पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बस्नुभएका छन्, उहाँहरूको लागि पनि म यही प्रार्थना गर्दछु, तपाईँहरूलाई कोरोना भाइरसदेखि एट्याक चाहिँ नहोस्, त्यसलाई चाहिँ ड्यामेज गर्न सिक्नुहोस्, स्वस्थ रहनुहोस्, राम्रो रहनुहोस्।
हजुर।
जय शम्भो।
हस्, अन्तिममा छौँ। अन्तिममा मैले एउटा प्रश्न गरिहालेँ। हिजो चाहिँ पशुपतिनाथ म बिहान भिजिट गरेँ भनेर भन्नुभयो, त्यहाँ चाहिँ दर्शकहरूले कतिको घेरे त बाबालाई?
हजुर, त्यहाँ पनि निकै घेरेको थियो, तर म एकदम बचेर हिँड्नु पऱ्यो, नत्र यता फ्लाइटै ढिला हुन्थ्यो मेरो होइन।
हजुर।
यता चेप्ने उता चेप्ने उता चेप्ने गर्न थालेँ, ल भएन अब हिँड्नै पऱ्यो भनेर एउटा भाइले चाहिँ बाटो हटाइदिइरहनु भयो सर र अनि आइहालेँ, एकदम आनन्द भयो।
ओके, अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि?
अन्तिममा अब भक्तजनहरू तपाईँहरूको जिल्लामा हरेक जिल्लाहरूमा म अब अहिले चार्दैछु, तपाईँहरूको जिल्लाहरूमा पनि तपाईँहरूले अब मलाई welcome गर्न सक्नुहुन्छ, म पनि आइदिन सक्छु होइन, र तपाईँहरूको प्रोग्राममा म सामेल हुन सक्छु। त्यही हो, एउटा जाँदा जाँदा आफ्नो भक्तजनहरूलाई कतिले मलाई मसँग भेट्न चाहिरहनु भएको छ तर भेट्न सक्नुभएको छैन होइन, त्यो पनि मौका आउँछ। र मेरा भक्तजनहरूलाई यही आशिष दिन्छु कि मबाट श्री पशुपतिनाथले म माग्दछु कि सबैलाई सुस्वास्थ्यको लागि राम्रो होस् र उनीहरूको हर काम बनोस्, राम्रो प्रगतिको मार्ग होस्, सबैको बुद्धि फिरोस्, म यही चाहन्छु र सुख शान्ति होस् भन्न म चाहन्छु। जय जय।
हस्, धन्यवाद।